सीता चौधरी हो, म वार्ड नम्बर 12 मा बस्छु। म यहाँ दर्ता गराउन आएको छु। अब दर्ता मृत्यु दर्ता अनि जन्म दर्ता पनि बनाउन आएको छु।
के को दर्ता गर्न आउनुभयो?
यहाँ बनाउँदाखेरि, शिविरमा बनाउँदाखेरि हामीलाई पैसा लाग्दैन, वडामा गयो भने पैसा पर्छ अनि सजिलो हुन्छ भनेर बनाउन आएको।
अब जस्तो तपाईँ यहाँ दर्ता गर्न आउनुभएको छ, कहाँबाट कसरी थाहा पाउनुभयो तपाईँले यो शिविर चलेको बेला कार्यक्रम गरेपछि तपाईँहरूलाई पैसा लाग्दैन भन्ने कुरा?
शिविरमा आएपछि थाहा भयो। अनि उता गाउँमा पनि भनिराखेको थियो, नानुले पनि भने अनि आएको। अब दर्ता गराएपछि हामीलाई पनि केही काम पाउँछ भनेर पनि सजिलो हुन्छ, केही सुविधा पाउँछ पनि सजिलो हुन्छ। त्यही भएर त्यही नेपाल सरकारबाट पाउने सुविधाहरू पनि सजिलो हुन्छ हामीलाई दर्ता गराएपछि।
नेपाल सरकारबाट पाउने सुविधाहरू।
निःशुल्क कार्यक्रमहरू आएपछि वडाबाट त हामीलाई पनि खुसी लाग्छ। अब वडाले सबै निःशुल्क कार्यक्रम यस्तो कुरोहरू ल्याइदिएपछि हामीलाई पनि राम्रो लाग्छ। हामी जस्तो गरिब मान्छेलाई त सजिलो हुन्छ। जस्तै कि यता यस्तो अब दर्ता गराएपछि अरू ठाउँमा जानु पर्दैन, यताउता आफ्नै टोलमा आएपछि हामीलाई पनि सजिलो हुन्छ अनि आफ्नो नेपालको जस्तै काम पाउन पनि सजिलो हुन्छ। यस्तो कार्यक्रम ल्याइदिएकोमा वडा कार्यालय धेरै धेरै धन्यवाद गर्छु।
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम तरुण कुमार बज्राचार्य। अहिले भर्खर मात्रै भएको वैशाख 30 गतिको निर्वाचनमा म वडा अध्यक्षको रूपमा वडा नम्बर 12 मा निर्वाचित भएको छु। भर्खर मात्रै भएको यो आयोजना नगरव्यापी 2300वटा वडालाई लक्षित गरेर भएको कार्यक्रम हो। यसमा हामीले के चाहिँ गर्न खोजेको भन्दाखेरि जस्तो मानिसका विभिन्न घटनाहरू जस्तो जन्म, मृत्यु, बसाइसराई अनि वैवाहिक विवाह दर्ता, यी कुराहरू अति आवश्यक हुन्छन् र ती कुराहरू जबसम्म स्थानीय पालिकामा भनौँ न पालिका वडामा दर्ता हुँदैनन्, हामीलाई जानकारी हुँदैन। त्यसले गर्दा कुनै पनि कुराको जस्तो यसलाई चाहिँ लगत सङ्कलन भन्छ, यो लगत सङ्कलनको आधारमै हामीले वडाबाट गरिने विभिन्न योजनाहरू चाहिँ हामीले के छ भन्दाखेरि त्यो कुरा गर्न सक्छौँ। जसले गर्दा यो घटना दर्ता सँगसँगै हामीले यसमा सामाजिक सुरक्षा भत्तासँग सम्बन्धित दर्ताहरू पनि हामीले गरिरहेका छौँ। हामीले वृद्धहरूको सङ्ख्या, ज्येष्ठ नागरिकको सङ्ख्या जो चाहिँ हाम्रो भत्ता सरकारले दिएको जुन भत्ता छ, ज्येष्ठ नागरिक भत्ता छ, सँगसँगै अपाङ्गता भत्ताहरू र विभिन्न सामाजिक सुरक्षा पाउने खालका चाहिँ जनताहरूको पनि लगत हामीले सङ्कलन गर्नको लागि घर दैलोमा गएर उहाँहरूलाई वडामा आउन गाह्रो भएको परिस्थितिमा हामीले घर दैलोमा गएर उहाँहरूलाई घर नजिकको सेवा दिन खोजेको। सम्पूर्ण चाहिँ वडावासी आमा बाबा दाजुभाइहरूलाई के भन्न चाहन्छु, यो तपाईँहरूको लागि गरिएको चाहिँ प्रक्रिया हो। अनिवार्य जन्मदर्ता, अनिवार्य बिहा दर्ता, अनिवार्य तपाईँको चाहिँ यो मृत्यु र बसाइसराई, यो भनेको अनिवार्य गर्नुपर्ने घटना दर्ताहरू हुन् जुन प्रत्यक्ष र परोक्ष रूपमा तपाईँहरूको जीवनसँग जोडिएका हुन्छन्। जसले गर्दा यो अनिवार्य र महत्त्वपूर्ण यो घटनाहरू र चाहिँ तपाईँको चाहिँ यो सामाजिक सुरक्षासँग जोडिएका चाहिँ दर्ता प्रक्रियाहरूलाई यो तपाईँहरूका लागि गरिएको कार्यक्रम हो। तसर्थ हामीले बिहान बेलुका चाहिँ विभिन्न माध्यमबाट प्रचार पनि गरिरहेका छौँ र प्रचारको माध्यमबाट वा व्यक्तिगत सुनवाईको आधारमा पनि तपाईँहरू त्यो स्थानसम्म पुगिदिनुहोस्, हामीले शिविर राखेका स्थानमा पुग्नुहोस् र तपाईँकै लागि गरिएको महत्त्वपूर्ण यो दर्ता प्रक्रियालाई सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो शिविरको महत्त्व थप म के भन्न चाहन्छु भने जस्तो कुनै कुनै वडाहरू कस्तो छ भने क्षेत्रफलमा ठुलो आकारका छन्, जसमा वडा कार्यालय एक ठाउँ हुन्छ भने जनताहरू 2-3 किलोमिटर 4 किलोमिटर पनि हिँड्नुपर्ने स्थिति छ। त्यस्तो परिस्थितिमा हामीले के गर्छौँ भन्दाखेरि वडा कार्यालयसम्म पहुँच नहुन सक्नेलाई हामीले उहाँको घरको नजिकै पनि यो सेवा दिन खोजिएको हो। र सँगसँगै विभिन्न व्यक्तिगत घटना दर्ताहरू एकदमै आवश्यक छ। जस्तो तपाईँले जन्म दर्ताको कुरा गरौँ, अहिले हामीले के छ भन्दा जन्म दर्ता नभएसम्म विद्यालयमा भर्ना हुन के अरे विद्यार्थीहरू चाहिँ वञ्चित हुन्छन्। त्यसै गरी विभिन्न सुविधाहरू जुन छ राज्यले दिएका सुविधाहरू प्राप्त गर्नलाई पनि हामीले घटना दर्ताहरू अनिवार्य गर्नुपर्ने हुन्छ। मृत्यु दर्ता अनिवार्य किन छ भन्दाखेरि हामीले मृत्यु दर्ता पश्चात नै हामीले विभिन्न उहाँहरूले पाउने सुविधाहरू जस्तो अहिले हामी ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ वृद्ध भत्ता दिइरहेका छौँ। यदि वृद्ध भत्ता तपाईँको चाहिँ के छ भन्दाखेरि लगत सङ्कलन गरेर लगत कट्टा गर्नको लागि पनि हामीले के छ भन्दाखेरि वृद्ध नागरिकको चाहिँ के छ भन्दाखेरि यो मृत्यु दर्ता अनिवार्य छ। मृत्यु दर्ता भइसकेपछि, प्रमाणीकरण भइसकेपछि यसले जनसङ्ख्यामा पनि के छ भन्दाखेरि गणना गर्दाखेरि सजिलो गर्छ। जनसङ्ख्या गणनाको लागि मृत्यु अनि तपाईँको चाहिँ नि जन्म, बसाइसराई अनिवार्य त्यो तिनवटा फ्याक्टर भएको हुनाले यसको घटना तपाईँहरूले गरिदिएको खण्डमा हामी नेपाल सरकारलाई चाहिँ यो घटनासँग सम्बन्धित रहेर जनसङ्ख्याको चाहिँ विवरण तथ्याङ्क, यथार्थ तथ्याङ्क निकाल्न सजिलो हुन्छ। सँगसँगै बसाइसराई गर्दाखेरि के अनिवार्य हुन्छ भन्दाखेरि तपाईँले कुनै निश्चित वडाको सेवाहरू उपयोग गर्नको लागि पनि तपाईँ बसाइसराई अनिवार्य हुन्छ। तपाईँको यहाँको नागरिक हुन तपाईँ अनिवार्य रहेको हुन्छ। जसले गर्दा पनि बसाइसराई अनिवार्य भएको हुनाले यी अनिवार्य घटनाहरूको दर्ताको लागि हामीले विशेष जोड गरिरहेका छौँ, शिविर मार्फत विशेष जोड गरिरहेका छौँ। र तपाईँहरूलाई वडामा आउन गाह्रो भएको खण्डमा वडासम्म पुग्न पहुँचको कुराले तपाईँको चाहिँ दूरीका कारणले गर्दा नआइरहेका नागरिकहरूलाई हामीले वडामै गएर, मतलब ठाउँ ठाउँमै गएर शिविर सञ्चालन गरिरहेका छौँ। तसर्थ।